व्यवस्थित वीरगञ्ज यो अहिले अभियान जुन चलिरहेको अवस्था छ र यसमा केही व्यवसायीहरूले विरोध जनाइरहेको अवस्था छ र यसै विषयमा हामी कुरा गर्न गइरहेका छौँ। एकजना जो व्यवसाय हुनुहुन्छ, व्यवसायका समस्याहरू जुन यति बेला यो अभियान चलिरहँदाखेरि चाहिँ हामीलाई एकदम समस्या भयो भनेर चाहिँ आज एक विरोध कार्यक्रम नै गरिएको अवस्था छ।
हो, वीरगन्जमा विरोध प्रदर्शन गरियो र हामी त्यही विषयवस्तुमा कुराकानी गर्छौँ र वीरगन्जका व्यवसायीसँग कुराकानी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा वीरगन्जका व्यवसायी राजन गुप्ता हुनुहुन्छ, जो यो व्यवस्थित वीरगन्जको विरोधमा सडकमा पार्किङ गर्न नदिएको झोकमा उहाँहरू आज विरोधमै उत्रिनुभयो। यति बेला हामीसँग हुनुहुन्छ राजन गुप्ता। राजनजी, स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
तपाईँहरू त यो व्यवस्थित वीरगन्ज बनाउने जुन अभियानकै विरुद्धमा उत्रिनुभयो।
होइन, हामी के चाहिँ वीरगन्ज, हामी पनि विकास चाहन्छौँ वीरगन्जको, हामी पनि विकास विरोधी होइनौँ है। र यो विकास नै गर्नु छ भने हाम्रो यो एरिया माईस्थानदेखि लिएर माईस्थान मात्रै किन रोज्नु परेको? अहिले हामी 3 महिनादेखि हामी आफै लकडाउनमा परेको थियौँ।
हजुर।
भर्खरै व्यापार सुरु भएको भनौँ न 2-4-5 दिन मात्रै पसल खोलेकै थियौँ कि वीरगन्ज महापालिकाले यो चाहिँ यो नियम लगाइदियो। र यस्तो लगाइदिएको छ भने जन्जिर नै लगाएर पसलकै अगाडि जन्जिर नै लगाएर एउटा जेलको कैदी जस्तो नै सरह व्यवहार हुँदैछ।
तपाईँको पसल बन्द गरिएको हो र?
अब यसले गर्दा अब पसल त बन्द सर नै भयो नि। पसलको अगाडि यो जन्जिर नै लगाइदियो भने आम भनौँ न आम मान्छेहरू कसरी सामान लिन आउँछन्? पार्किङ साधन यहाँ छैन होइन।
हजुर।
अब मान्छे अहिलेको बेलामा के छ, सबैसँग मोटरसाइकल हुन्छ, सबैले आफ्नो आफ्नो साधन चाहिन्छ होइन। अनि मान्छे के
राजनजी, यहाँ वीरगन्जमा के पनि भयो भन्दाखेरि मोटरसाइकल राख्ने मात्रै होइन कि मोटरसाइकल चलाउँदा चलाउँदै सामान किन्दै हिँड्ने प्रवृत्ति भयो। त्यसलाई चाहिँ व्यवस्थित गरौँ, एक ठाउँमा राखौँ, त्यसपछि पैदल आएर सामान किनेर लैजाउँ भन्ने व्यवस्था गर्नु के नराम्रो हो र?
होइन, त्यो गर्नु राम्रो हो, तर अहिले परिकल्पना टाइमिङ जुन छ नि सर, हरेक चिजको एउटा टाइमिङ हुन्छ के।
हजुर
जस्तै ठिक छ, यो परिकल्पना लाउँदाखेरि नै जस्तै वीरगन्ज महानगरपालिकाले या ट्राफिक कार्यालयले भनौँ या उद्योग वाणिज्य सङ्घले जुन यो कार्यक्रम लायो होइन, एकचोटि यहाँका पनि आम व्यापारीहरूसँग 2-4-5 जनासँग बसेर छलफल गरिन्थ्यो, गर्नु पर्दथ्यो कि हामी यसरी गर्दाखेरि यहाँका व्यापारीलाई मार्का पर्छ कि पर्दैन।
हजुर।
अब मार्का व्यापारीसँग सल्लाह नै नगरिकन एकचोटि जन्जिर नै लगाइदिएर यो त भनौँ न यो पसलै बन्द गर्ने अवस्था।
तर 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 यो व्यवस्थित वीरगन्ज जुन अभियानका साथ अगाडि बढेको छ, उनीहरूले नि के भन्छन् भन्दाखेरि त्यो जन्जिर त पार्किङलाई एउटा मानिसको हेबिचुअल बनाउनका लागि केही समयका लागि मात्रै हो, त्यसपछि हटाइन्छ भनिरहेको अवस्थामा विरोध गर्नुको औचित्य छ र भने?
अनि छ नि सर, वीरगन्ज र माईस्थान मात्रै र वीरगन्जदेखि माईस्थान मात्रै सफा सुग्घर बनाइदिएर हुन्छ र सर?
तर राजनजी, जस्तै कि वीरगन्जको घन्टाघरदेखि लिएर चाहिँ माईस्थान अथवा आदर्श नगर एरियासम्म चाहिँ एकदमै जाम लाग्ने गर्छ।
माईस्थानदेखि तपाईँ आदर्श
अहिले पछिल्लो लकडाउनमा चाहिँ त्यस्तो देखिएन, तर तपाईँ हामीले यो शास्ति त भोग्दै आएको हो नि त, साँगुरो त बाटो छ नि।
हो भोग्दै आएको हो सर। तर रमेश खरेलको पालामा पनि वीरगन्जदेखि भनौँ न घन्टाघरदेखि माईस्थानसम्म त फुटपाथ बाटो चौडा नै थियो होइन, सुन्ने नै थियो। उहाँले यो फोरेर पार्किङ व्यवस्था नै हुने गरी फोरेर नै यो पार्किङको व्यवस्था चाहिँ त्यतिखेर पनि सुरु भएको हो। हजुरले हेर्नुभएको होला वीरगन्जमा
तर अहिले त यतिका वर्षमा त तपाईँको सवारी साधनको चाप पनि बढिसकेको अवस्था छ नि त।
सवारी चाप परेको छ सर, तर सवारी चाप रोक्नको लागि खालि माईस्थान र घन्टाघरमा मात्रै ट्राफिक राखेर सरकार साध्य छ र त्यो वीरगन्ज बिचमा पनि त साधन राखेको जहाँ अनुपस्थिति हुन्छ नि सर प्रशासनको या ट्राफिकको जहाँ अनुपस्थिति हुन्छ त्यहाँनिर जतिसुकै फराकिलो भए पनि मान्छे त्यसै त्यसै बाइक राख्छन् सर।
होइन,
यो रियालिटी कुरा हो। हेर्नु, म यो भन्दिनँ कि हुँदैन, मान्छेको उपस्थिति पनि हुनु पऱ्यो के। अब के छ कि बेलुकाको बेलामा हाम्रो वीरगन्जमा के छ कि अफिस आवरको बेला मात्रै माईस्थानतिर त अलिक भिड हुन्छ है सर, अरू टाइममा हुँदैन। र त्यतिखेर पनि यहाँको प्रहरी यो भनौँ न ट्राफिक व्यवस्थापन चाहिँ बिचमा न्यून नै छ क्या सर। घन्टाघर र माईस्थान मात्रै ट्राफिक खटिरहेको हुन्छन् बिचमा त छैन।
अहिले त्यहाँ जन्जिर लगाएपछि अहिले तपाईँहरूलाई अप्ठ्यारो चाहिँ के पर्यो?
धेरै अप्ठ्यारो भइसक्यो सर। अब भनौँ न 2 बजे 3 बजे 4-4 बजीसम्म हामीले बोनी गर्नुपर्ने अवस्था आउँछ सर।
त्यो
यो लकडाउन पछि जुन पसल खुल्यो, पसल खुलेको बेला चाहिँ तपाईँहरूको व्यापार भइराखेको थियो यो लाग्नुभन्दा अगाडिसम्म?
ठिक थियो सर, व्यापार ठिक। जसरी भनौँ न लकडाउन खोल्यो 1 गतेदेखि लकडाउन खोल्यो होइन, 1 गतेदेखि हामी 7-8 गतेसम्म त ठिक थियो। तर जुन दिनदेखि यो जन्जिर लाग्यो नि, जन्जिर लगाउनुभन्दा अगाडि यो पिलर गाडेको थियो होइन, अनि हामीले भनेको यो पिलरभित्र मोटरसाइकल राख्नुपर्ने व्यवस्था कहीँ महानगरले मिलाइरहेको छ कि भनेर हामीले पनि विरोध गरेनौँ सर त्यतिखेर।
हजुर।
यो राम्रो हो, सबै पसल अगाडि सफा सुग्घर र सिस्टमेटिक गर्दाखेरि राम्रो हो। वीरगन्जको विकास हामी हेर्छौँ, तर यो होइन कि वीरगन्जको विकास हुँदा हुँदा पनि हामी आम व्यापारीहरूको पसल नै चौपट हुने गरी चाहिँ यो नीति आयो क्या सर, यो व्यापार नीति आयो सर।
तपाईँले यी कुराहरू भनिरहँदाखेरि माईस्थानदेखि जुन आदर्श नगरको क्षेत्रमा पार्किङ गर्न दिएको छ त्यो पनि हटाउनुपर्छ।
हो, मेरो भावना यो छ सर, ठिक छ, व्यवस्था गर्नै गर्नु छ भने वीरगन्ज घन्टाघरदेखि लिएर मालपोतसम्म पुरै पार्किङ निषेध गरिदिनु पर्यो।
हजुर।
यसरी हुँदा के हुन्छ भने सर, अब अहिले के छ कि यहाँका व्यापारी जति पनि कस्टमरहरू हाम्रो छन्, जुन माइस्थान भनौँ न घन्टाघरदेखि लिएर माइस्थानसम्म बाइक नरोकेर माइस्थानको पारी भन्नाले आदर्श एरिया भयो, माइस्थान चोक भयो, त्यो एरियाको व्यापार राम्रो सस्ता आयो अहिले होइन, देख्न आयो।
हजुर।
र यताको व्यापारीलाई भनौँ न बोनी बोनी गर्न पनि आपत छ। तर नीति एक
भनेपछि घन्टाघर एरियामा पार्किङ गर्न दिएको छैन, माइस्थानपछि चाहिँ पार्किङ गर्नलाई त्यहाँ छुट छ। त्यसैले गर्दाखेरि पसल छेउमै मान्छेले बाइक पार्किङ गरेर चाहिँ पसलमा पस्नको लागि सजिलो हुने भएकोले गर्दाखेरि माइस्थानभन्दा उतै नै मान्छे जाने भए।
उतै पनि जाने भयो र आदर्श एरियामा पिलर गाडेको रहेछ, त्यहाँका आम व्यापारीहरूले त्यहाँ जन्जी लगाउनु पनि दिएको छैन सर। यहाँनिर आम व्यापारी उभिएर अब यहाँ त जन्जी लगाइसकेको थियो भने सबै व्यापारीले हेरेको थियो, त्यहाँ पनि अब पिलर पला गाड्यो। अनि जन्जी लगाउने बेलामा त्यहाँ आम व्यापारी हामी जन्जी लगाउनु दिँदैनौँ भनेर त्यहाँ जन्जी लगाउनु दिएको छैन सर। अनि अहिले पनि आदर्शमा टु वेमा तपाईँको भनौँ न जन्जी लागेको छैन, तर पिलर लागेको छ, पिलरभित्र मान्छेले गएर बाइक मजाले पार्किङ गरिरहेको छन्। तर हामी मात्रै घन्टा गर्दै माइस्थान चाहिँ यो भनौँ न दुर्व्यवहार किन चाहिँ
जस्तो आज त तपाईँहरू विरोधमै उत्रिनु भयो, अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
सर? कुनै पनि अब हामी त के छ कि योभन्दा अगाडि पनि उद्योग वाणिज्यसँग पनि हाम्रो गोपाल केडियासँग अध्यक्षसँग पनि मिटिङ राखेको थियौँ एक चरण है, पहिलो चरण मिटिङ त्यहाँ राखेको थियौँ।
हजुर।
त्यसपछि विजय सर अघि त्यहाँबाट रिटर्न भएर आएर हामीले विजय सर अघि पनि मिटिङ राखेको थियौँ यो विषयमा। त्यसपछि पनि हामी एसपी कार्यालय गङ्गा पन्तलाई पनि गएर भेटेर हामी कुरा राख्यौँ कि यसरी हामी सहज।
के पाउनुभयो त उहाँहरूबाट चाहिँ के प्रतिक्रिया पाउनुभयो?
उहाँहरू भन्नुभयो कि होइन यो चाहिँ टु वेमा मात्रै नीति लगाइरहेको छौँ, टु वेमा मात्रै हामी यो जन्जिर व्यवस्था गर्छौँ, वान वेमा हामी गर्दैनौँ। अनि हामीले भन्यौँ ठिकै छ, गर्नु नै छ भने दुवै साइडमा गरिदिनु पर्यो, वान वे टु वेलाई छुट्याउनु भएन। अब हामी टु वेमा पसल थापेको छौँ भने कि हामी पसल बन्द गरेर वान वेमा जानु त भएन नि सर, भन्नु जानु त भएन। कि त नीति नै गर्नु छ भने सबै व्यापारीलाई एक समान व्यवहार गरौँ। घन्टाघरदेखि लिएर मालपोतसम्म भनौँ न एकै साइडमा नै जन्जी लगाइदिनुहोस्, हामीले वास्ता भएन यो कुरा हामीले।
यो मानिसहरूले पार्किङ गर्न जुन एउटा बानी हुन्छ नि, त्यो बानी नहुन्जेलसम्म मात्रै तपाईँहरूलाई समस्या परेको हुनसक्छ। बानी भइसकेपछि त फेरि पहिला जस्तै होला नि व्यापार त।
अनि पहिला जस्तो होला सर, तर के छ कि वीरगन्ज अहिलेको कल्पना त्यो छैन नि। अहिलेको टाइमिङमा यो ल्याएर जसरी अहिले भनौँ न अहिले महामारीको टाइमिङ छ, अहिले कोरोनाको टाइमिङ छ होइन, अहिले त मान्छेसँग आफै पनि पैसा हुँदैन, थोर बहुत व्यापार पनि जुन भइरहेको थियो त्यो पनि हुन बन्द भयो। नीति नै यिनीहरूलाई लाउनु थियो भने जस्तै कुनै पनि ठाउँको परिकल्पना कसले गर्छ, कि त त्यहाँको मेयरले गर्छ, कि त वाणिज्य सङ्घले गर्छ, कि त त्यहाँको प्रशासनले गर्छ। यो तिनजना मिलेर किन वीरगन्जको व्यापारीहरूको लागि जो सडकको छेउछाउमा छन्, दायाँ बायाँ छन्, नीति लाउनु पर्थ्यो नि कि ल 3 महिना बन्द भयो, 3 महिना बन्द परेको बेलामा व्यवसायीहरूले मार्का परेको छ, बरु एकै महिनाको भए पनि 1.5 महिनाको भए पनि घरपेटीहरूलाई भाडाको छुट व्यवस्था मिलाइदिनु पऱ्यो भन्ने यस्तो यस्तो नीतिहरू पनि सँगसँगै लिएर आउनु पर्थ्यो नि सर। यस्तो नीति केही नलिएर आइदिने अनि उल्टै पसल बन्द गर्ने नीति ल्याएर हुन्छ र सर?
जस्तो राजनजी, अब त यो वीरगन्जलाई सफा स्वच्छ व्यवस्थित बनाउने अभियान जुन चलिरहेको छ त्यसको विरोधमा जाँदा त तपाईँहरूको नै विरोध होला नि फेरि आउँदो दिनमा।
सर अब विरोध हाम्रो होइन, यो सबै आम व्यवसायको विरोध हो होइन, आम व्यापारीको विरोध हो, यो मेरो साझा विरोध पनि होइन होइन।
आम व्यापारी पनि भएन, तपाईँहरू त माइस्थानदेखि घन्टाघरसम्मका व्यापारीहरूको भन्न पर्यो।
हो त अहिले त माइसनदेखि घन्टाघरसम्म छौँ। अब तर हामीले त्यही भएर भनेको नि कि त पुरै लगाइदिनुहोस्, हामीले पनि वास्ता हुँदैन होइन।
हजुर।
दुवैतिर जसरी व्यवहार हुन्छ मान्छेले आफ्नो आफ्नो भनौँ न बानी बसाउँछन्, तर घन्टाघरदेखि लिएर माइस्थानको व्यापारीको लागि मात्र किन बानी बसाउनु पर्यो? ठिक छ, समान व्यवहार गरौँ न, समान व्यवहार गरौँ, सबैलाई हुन्छ नि। चल पार्किङ व्यवस्था भएकै छ, चारैतिर यस्तै सिस्टम छ, मेन रोडमा लगाउन पाउँदैन भनेर साइडमै हामी पार्किङ गरौँ भन्ने नीति आउँछ। अहिले के छ भने एक घन्टाघरदेखि माइस्थानसम्म मात्रै गाह्रो छ, हामी माथितिर गयो भने त त्यहाँ साधन छँदै छैन पार्किङ गरेँ, हामी त्यहीँ लगाएर नै व्यापार गरौँ भन्ने यो आइदिएको थियो क्या सर। यो आइदिनु परेन। ठिक छ, ठाउँ ठाउँमा पार्किङ व्यवस्था गरोस्, ठाउँ ठाउँमा पार्किङ व्यवस्था गरोस्, शुल्क या त घन्टाघरदेखि लिएर भनौँ न माइस्थानसम्म जुन अहिले ब्यारेज घेरेको छ होइन, यहाँ टु वे छ, या त एक लाइनमा पार्किङ व्यवस्था लगाइदिनु पर्यो। अब शुल्क होस्, शुल्क लिएर होस् या निःशुल्क होस्, हामी दुवै त्यसरी सहमति छौँ। एक लाइनमा मात्रै गरिदिनु छ, त्यति भिड हुँदैन यहाँनिर। र सँगसँगै एउटा ट्राफिक पनि बिचमा खडाइदिनु पर्यो। घन्टाघर माइस्थान मात्र चोकमा मात्रै खट्छ सर, वीरगन्जको हाम्रो भनौँ न यो बिचमा खट्दै खट्दैन, नखटेर मात्र यो ट्राफिक जाम भएको हो।
भनेपछि अब जस्तै कि जुन यो घन्टाघरदेखि माइस्थानसम्मको व्यापारीहरूको भनाइ चाहिँ यो एरियालाई किन यो मात्रा किन हेरियो भन्ने कुरा छ होइन।
नत्र ट्राफिक जाम हुनेवाला थिएन सर। हो, यही कुरा।
यसमा अब भनेपछि व्यवस्थित वीरगञ्ज, स्वच्छ एवं व्यवस्थित वीरगञ्ज अभियान जुन चलिरहेको छ, यसमा अब माइस्थानदेखि पछिको जुन बाटोमा पनि जुन पार्किङ छ त्यसलाई पनि हटाइदियो भने चाहिँ जे होस् यसको समाधान हुन्छ।
हुन्छ सर, समाधान हुन्छ, यो समाधान हुन्छ सर। किनभने हामीले यो आपत्ति यो हुँदैन नि कि मेरो व्यापार यता यो एरियामा भएन, उता त्यो एरियामा व्यापार भयो।
हजुर। हजुर।
यो मनको भनौँ न, हाम्रो मनको यो भरमा चाहिँ अब भरमा हो चाहे जेसुकै होस्, अब जे जति हुन्छ त्यतिकै हामी पनि सन्तुष्टि गर्छौँ होइन।
हजुर।
तर सिस्टम लाग्यो भने एउटा मनमा त के हुन्छ नि, चल सबैतिर त्यस्तै होला, किनभने पुरै वीरगन्जमा नै नीति लाग्यो भने जसलाई जहाँ पाएको हुन्छ, जसलाई जहाँ पाएको हुन्छ त्यहाँ आफ्नो पार्किङ गरेर व्यवस्था गरेर आफ्नो सामान किन्न जान्छन्।
हजुर।
अब घन्टाघरमा भनौँ न, सपोज that घन्टाघरमा पार्किङ राखिदियो, माया सानो एरियादेखि लिएर आदर्शनगर उताको लागि उतैतिर पार्किङ राखिदियो भने जसलाई जान्छ उसको थिम हुन्छ नि, मलाई यो एरियामा सामान किन्न जान्छ, मलाई यो एरियाको लागि यो एरियामा गएर पार्किङ गर्नुपर्ने छ।
हजुर।
उसको माइन्ड सेटअप पहिलादेखि नै हुन्छ क्या सर।
हजुर हजुर।
त्यही भएर यो माइन्ड सेटअप गर्नको लागि एक नासको व्यवहार गर्दोस्, प्रशासनले होस् या विजय सरले होस् या जसुकैले होस्, एक नासको व्यापार गर्दोस्।
अब तपाईँहरूले त विभिन्न निकायहरूमा गइसक्नु भएको छ भन्दै हुनुहुन्छ होइन, मेयर साहबलाई पनि भेट्नुभयो, पर्साकी प्रमुख लाई पनि भेटिसक्नु भएको छ। अब यी भेट्दा भेट्दै पनि तपाईँहरूले चाहिँ आज अब विरोध प्रदर्शन पनि गर्नुभएको छ, के छ आगामी तपाईँहरूको योजना चाहिँ के छ? यदि अब तपाईँहरूको यो कुरालाई सम्बोधन गरिएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब अस्ति हामीले भनौँ न, मैले लास्टमा भन्दाखेरि एसपी साहबसँग पनि हामी मिटिङ राख्दाखेरि उहाँले हामीसँग 10-12 दिनको समय लिनुभएको छ कि ठिक छ, घन्टाको तपाईँलाई यही विरोध छ भने पुरै वीरगन्जमा नै घन्टाघरदेखि लिएर मालपोतसम्म नै यो पार्किङ व्यवस्था गर्नु पऱ्यो भने तपाईँको नीति छ भने त्यसको लागि हामीलाई 8-10 दिन टाइम चाहिन्छ, हामी त्यो नीति अपनाउँछौँ भनेर उहाँले हामीले आश्वासन दिनुभएको छ। त्यतिखेर हामीसँग वाणिज्यको अध्यक्षजी पनि हुनुहुन्थ्यो है, उहाँको गाइडिङ भएको हो। र आइतबारको दिन आज पनि हामीले वाणिज्य सङ्घमा कुरा गर्दाखेरि आइतबारको दिन उहाँले समय हामीले दिनुभएको छ, आइतबार 3 बजेको समय। त्यो 3 बजेको समयमा हामीसँग को को भनौँ मिटिङमा बस्नुहुन्छ भने हाम्रो विजय सरावगी मेयरजी बस्नुहुन्छ, त्यसपछि हाम्रो एसपी गङ्गा पन्तजी बस्नुहुन्छ, त्यसपछि तपाईँको ट्राफिक इन्सपेक्टर जो हुनुहुन्छ अहिले नेतृत्व गर्दै हुनुहुन्छ उहाँ बस्नुहुन्छ र हामी व्यापारी भनेपछि यो चार पाँचजना हामी यो भनौँ न संस्था नै बस्छौँ र बसेर त्यहाँनिर केही न केही निकालेर निस्केन भने, बाहिर निस्किएन भने अनि त्यसपछि हामीले कडा आन्दोलन नै गर्नुपर्ने हुन्छ भने मधेसमा अब आन्दोलन नै गरेर नै केही पाउन सकिन्छ भने नेपालमा त ठुल्ठुलो भनौँ न प्रगतिहरूको लागि वीरगन्जबाटै नै आन्दोलन गरेर नै सक्सेस भएको हो भने वीरगन्जको मान्छेहरू आफ्नो व्यापार सुचारू मात्र गर्नको लागि पनि व्यापार आन्दोलन गर्नु पऱ्यो भने गर्छौँ।
हजुर। हजुर। हजुर।
तर राजनजी, तपाईँहरूको आन्दोलनलाई त व्यवस्थित वीरगञ्ज विरोधी आन्दोलन भनेर संज्ञा जाला नि फेरि त्यस्तो।
अर्को होइन, विरोधी जाला, तर विरोधी जाला पनि यो पनि देखिरहेको छ नि, घन्टाघरदेखि लिएर माइथानसम्म मात्रै छ नि, यहाँ कुरो छ नि, यहाँ दुईवटा कुरो छ, या त पुरै गर्दै पनि हामी पनि विरोध गर्दैनौँ, या आइतबार हामी निष्कर्ष आइहाल्छ नि। आइतबार जुन हामी 3 बजे मिटिङ गरिरहेको छौँ, 3 बजेदेखि लिएर भनौँ एक घन्टाभित्रमा त केही न केही छलफल निष्कर्ष निस्किन्छ। र त्यो हेरेर यदि हाम्रो पक्षमा छ ल ठिक छ, घन्टाघरदेखि लिएर मालपोतसम्म पुरै नै पार्किङ व्यवस्था लगाइदियो भने हामी आफ्नो भनौँ न हामी आफ्नो यो सम्बोधन त्यही नै हाम्रो सकिहाल्छ, ठिक छ, हामी पनि चुप लागेर बस्छौँ।
हजुर।
तर बाहिर होइन, त्यहाँ त्यो वान वे एरिया हो, त्यहाँनिर हामीलाई गर्न गाह्रो छ, घन्टाघरदेखि माइथान मात्रै हुन्छ भनेर आश्वासन दियो भने अनि त्यसपछि सर त अब हामी अब फेरि अब साथीभाइसँग सरसल्लाह गरेर नै अगाडि बढ्छौँ।
हस् राजनजी, यहाँको समयको लागि यहाँलाई धन्यवाद छ।
म पनि डिसिसन लिनेवाला छैन।